नमस्कार, म हुँ रोनन सुब्बा। यहाँहरूमाझ हामीले भर्खरै एउटा बिल्कुलै नयाँ कार्यक्रम लिएर आएका छौँ। यो युट्युब च्यानल मार्फत हामी प्रसारण गर्नेछौँ र यो कार्यक्रमको नाम रहेको छ भुटनिस अमेरिकन टिभी, जसमा हामी हाम्रै भुटनिस समुदायमा रहेका प्रतिभाहरूलाई प्रस्तुत गर्नेछौँ। चाहे त्यो गीत सङ्गीत क्षेत्रको होस्, चाहे त्यो साहित्य क्षेत्रको होस्, चाहे त्यो खेलकुद क्षेत्र होस्, चाहे त्यो अन्य कुनै विधाको होस्, हामी सम्पूर्ण क्षेत्रकोलाई यसमा समेट्ने कोसिस गर्नेछौँ। र यो कार्यक्रममा विशेष गरेर हामी उहाँहरूलाई अन्तर्वार्ता लिनेछौँ, उहाँहरूको सङ्घर्षका कुराहरू, उहाँहरूको कृतिलाई कसरी प्रमोट गर्ने, उहाँहरूले गर्नुभएका सिर्जनाहरूलाई हामी यो कार्यक्रममा समेट्नेछौँ। र सोही क्रममा आज हामीसँग हुनुहुन्छ भुटनिस समुदायमाझ अत्यन्तै चर्चित, आफ्नो नाम बनाइसक्नुभएका, परिचय बनाइसक्नुभएका र नेपाली साङ्गीतिक क्षेत्रमा पनि उहाँले आफ्नो परिचय बनाउँदै हुनुहुन्छ। एकदमै राम्रो राम्रो सङ्गीतहरू भर्नुभएर हामीसँग हुनुहुन्छ सङ्गीतकार अम्बर सुब्बा तुम्बापोज्यू। उहाँलाई भेट्नलाई हामी आएका छौँ उहाँकै आफ्नै निवासमा, एक्रोनमा बसोबास गर्नुहुन्छ, ओहायोको एक्रोनमा। र अम्बर सुब्बा तुम्बापोज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा अमरजी तपाईँलाई।
Thank you so much. भाइहरूलाई पनि एकदमै thank you so much, त्यत्रो टाढोदेखि आइदिनु भयो मलाई सम्झेर है। तपाईँको फर्स्ट कार्यक्रममा फेरि है, र एकदमै भाग्यमानी ठानेको छु र यो कार्यक्रम सफल होस् तपाईँहरूको र धेरैभन्दा धेरै भ्युवर्सले हेरोस् र हामीलाई चिन्ने मौका पनि दिनुभएको छ। Thank you so much.
एकदम तपाईँलाई पनि एकदमै thank you भन्न चाहन्छु। केमा व्यस्त हुनुहुन्छ?
व्यस्ततै छ, लाइफ अमेरिकन लाइफ होइन, काम गर्नै पर्यो है।
हजुर
परिवार फेरि छोराछोरी परिवार पनि छ, बाबा आमा पनि सँगै बस्नुहुन्छ र त्यसको फ्री टाइममा त्यही हो, साङ्गीतिक टाइमहरू पनि अलिअलि रहन्छ र बेला बेलामा कम्पोजिसन गर्ने टाइम पनि बिताउँछु।
हजुर।
त्यस्तै हो एज युजल होइन, त्यस्तो साह्रो अब बिजी त बिजी नै छ, त्यो भएको कारणले गर्दा त्यति कम्पोजिसन गर्ने टाइम पनि मिलिरहेको छैन, तरै पनि अब कोसिस गरि नै रहेको छु। अनि श्रीमती
तपाईँको मैले हिजो मात्रै अब फेसबुकमा देखिरहेको थिएँ एनिभर्सरी, 5th एनिभर्सरी.
हजुर हजुर,
तपाईँले अमेरिकन नागरिकसँग बिहे गर्नुभएको छ। तपाईँलाई सर्वप्रथम त अब 5th एनिभर्सरीको उसमा एकदमै कङ्ग्रेचुलेसन भन्न चाहन्छु तपाईँ लगायत अब तपाईँको जीवन सङ्गिनीलाई।
thank you so much. हजुर
यो बडो अचम्मको कुरो छ, तपाईँ एउटा नेपाली मूलको भुटनिस मान्छे होइन र उहाँ अमेरिकन, कसरी तपाईँहरू एकअर्कामा भेटघाट हुनुभयो, कसरी यो सम्भव भयो?
हजुर हजुर हजुर।
अहिले तपाईँहरूको दुईजना बच्चा।
यो छ नि सोचे जस्तो हुन्न जीवन भन्ने एउटा गाना छ नि, त्यो एकदमै मिल्छ क्या।
हजुर।
कहाँबाट जीवन ट्विस्ट हुनु एक सेकेन्ड पनि लाग्दैन तपाईँलाई जीवनको त्यो मोड चेन्ज हुनको लागि। त्यही भएर अब भुटानमा जन्मियो, नेपालमा आइयो, क्याम्पमा बसियो, त्यहाँदेखि अर्कै अनुभव, एउटा अर्कै सोचाइ, अर्कै प्लानिङहरू होइन। अनि चाहिँ अब यहाँ आयो, यहाँ आएपछि अब त्यो कहाँ सोचेर आएको कुरो होइन नि त, म यहाँ बिहा गर्छु, यहाँको मान्छे बिहा गर्छु भनेर त्यो कल्पनै गरेको कुरा थिएन।
सोचेर आएको हो।
अब यहाँ आयो, अब आएपछि काम गर्ने क्रममा भेटघाट भयो होइन।
तपाईँहरू सँगै काम गर्नुहुन्थ्यो?
हामी सँगै काम गर्थ्यौँ, उहाँले इन्टर्नसिप गर्नुहुन्थ्यो, त्यहाँदेखि चिना परिचय भयो, रिलेसन बढ्दै गयो।
उहाँको नाम चाहिँ, उहाँको शुभ नाम?
Tiffany Stacy.
Tiffany Stacy. वाह, एकदमै राम्रो, इन्ट्रेस्टिङ। यो त उदय सताङ अनि मनिला सताङले गाउनुभएको एउटा गीत जस्तो भयो नि, आधी बाटो हिँडेपछि तिमीसित भेट भयो, जिन्दगीको लामो यात्रा त्यहीँबाट सुरु भयो, त्यस्तै भयो जस्तो भयो।
एक्ज्याक्टली, एक्ज्याक्टली होइन, त्यस्तै नै भएको छ। अब मतलब बिहा पनि अब कति 2013मा बिहा गरेको होइन, त्यति लामो पनि भएको छैन।
भनेपछि एकदम सुखद सुखद वैवाहिक जीवन चलिरहेछ।
सुखद छ, सुखद सुखद छ, सुखद छ। कल्चरल डिफ्रेन्सेसहरू छ, अन्डरस्ट्यान्डिङहरू केही मात्रामा फरकै पर्छ, तर अब डिफ्रेन्सेसहरूलाई हामी रेस्पेक्ट गरेर बस्छौँ होइन, त्यही हो।
ओ वाह, किनभने अम्बर सुब्बा चाहिँ एउटा शब्दलाई मात्रै सङ्गीत भर्नलाई निपुण होइन क्या, उहाँसँग त्यो क्षमता मात्रै होइन कि कसरी एउटा अर्कै समुदायबाटको मान्छेसँग पनि होइन एउटा छानामुनि रहेर मन मिलाएर, वा त्यो एकदमै
हजुर, होइन त्यही हो, त्यो हाम्रो त यो त लाइफको एउटा स्किल्स नै हो नि होइन। अब तपाईँ र मेरोमा सोचाइ फरक हुन्छ नि, तपाईँको इन्ट्रेस्ट के हो, मेरो इन्ट्रेस्ट फरक हुनसक्छ, तर जुन हाम्रो भिन्नता छ नि, भिन्नता, त्यसलाई एकअर्कामा सम्मान गर्नु नै ठुलो कुरो हो।
त्यो एकदमै राम्रो।
जब हामी सम्मान गर्दैनौँ त्यहाँ त खालि द्वन्द्व होइन, नराम्रो मात्रै हुन्छ होइन।
हो, त्यही माथि पनि अब सङ्गीतकार कर्मीहरू जो कला क्षेत्रमा हुनुहुन्छ उहाँहरूको त अब हृदय एकदमै कोमल, एकअर्कालाई रेस्पेक्ट गर्ने, डाउन टु अर्थ एउटा पर्सनालिटी भएको एउटा होइन।
हो हजुर, एकदमै हजुर
अनि किनभने एउटा मलाई लाग्छ होइन, एउटा मान्छेको मन सफा भएन भने, शुद्ध भएन भने उसले कसरी सङ्गीत जस्तो पवित्र कर्म गर्न सक्छ होइन।
हजुर हजुर,
वाह।
कोसिस हो होइन। अब लाइफ एउटा लाइफ छ होइन, एउटा जिन्दगी छ, पोजिटिभ हुनु पऱ्यो होइन। कति कुराहरूमा फरकपनहरू हुन्छ, त्यो फरकपनलाई नै मिलाएर कम्प्रोमाइज गरेर बस्नु त्योभन्दा ठुलो कुरो होइन के हुन्छ र।
अमेरिकामा यति धेरै व्यस्तता, मान्छे यति धेरै व्यस्त हुन्छ, तर यस्तो व्यस्तताको बिचबाट पनि अमर सुब्बा तुम्बाप्पोले एकदमै ब्याक टु ब्याक नयाँ नयाँ सिर्जनाहरू लिएर आइरहनु भएको हुन्छ।
हजुर,
यो टाइमिङ कसरी म्यानेज गर्नुहुन्छ?
एउटा त रहर हो है,
हजुर।
जहाँ रहर छ त्यहाँ उपाय हुन्छ भन्ने जस्तो। अब बिजी हुँदा हुँदै पनि अब त्यो जति पनि अब अरू स्रष्टाहरूले मौका दिइरहनु भएको छ, आफ्नै प्रोजेक्टभन्दा पनि अरू अरू गीतकारहरूको कामहरू गर्ने मौका पाइरहेको छु, सिङ्गरहरूको उहाँहरूले को अनुरोधलाई अब मैले चाहिँ फेरि नो भन्ने नै मलाई आउँदै आउँदैन। त्यही हो, अब अरूले मौका दिएको कारणले गर्दै अब भनौँ न त्यो भइरहेको छ अहिले। Thank you.
र तपाईँले सङ्गीत कसरी सुरु गर्नुभयो, कहाँबाट प्रेरणा मिल्यो तपाईँलाई सुरुमा?
प्रेरणा अब यो सङ्गीतप्रति चाहिँ त्यो खालको त्यो इन्ट्रेस्ट चाहिँ सानैदेखि नै हो। मलाई अझै पनि थाहा छ, एकदमै सानो उमेरमा भुटानमै हुँदाखेरि नै एकदमै रुचि, रेडियोतिर गाना बजेको सुन्दाखेरि ओहो होइन, रेडियोमा मान्छे हुन्छ कि के हो होइन, कसरी आएको होला यस्तो चिजमा आवाज यति राम्रो होइन तान्थ्यो।
त्यो कुरोले तान्थ्यो तपाईँलाई त्यहाँ गीतले?
अनि त्यहाँदेखि मान्छेहरूले नै गरेको हो यो भन्ने कुरो बुझिसकेपछि ओ हामी पनि किन हुन सक्दैनौँ होइन। पछाडि गएर त्यो रुचि थियो। अनि पछाडि अब क्याम्पको बसाइमा सर्कल, साथी सर्कल पनि त्यस्तै भयो। अनि साथी सर्कलको त्यो कारणले गर्दा पनि अब स्कुलतिर पार्टिसिपेट हुने, गाउनु थालियो। अनि सबैले ठिक छ राम्रो छ भन्नु थालेपछि त्यसरी नै अघि बढेको।
वाह, त्यसरी अगाडि बढ्नु। अमर सुब्बाले स्याड सङहरूबाट त आफ्नो पहिचान बनाएको नै छ, तर पछिल्लो समयमा डोको नाम्लो, सानीमा सानी लगायतका यो अलिकति रमाइलो खालको गीत जुन कम्पोज गर्नुभयो, त्यस पछाडि अमर सुब्बा चाहिँ अलिकति भर्सटाइल हो है भन्ने खालको पनि अब एउटा तपाईँको क्षमता पनि देखिरहेको छ।
हजुर, भर्सटाइल हुने कोसिस गरेको होइन। तर यो डोको नाम्लो चाहिँ मैले काठमाडौँमा हुँदै कम्पोज गरेको हो।
हजुर हजुर हजुर।
डोको नाम्लो मलाई लोक फ्लेभरले धेरै तान्छ, लोक फ्लेभरले होइन। जति बेला हामी लोक पपहरू धेरै चल्थ्यो नि त्यति बेलाको त्यो फ्लेभर हो। अनि आधुनिक सङ्गीत, सेन्टिमेन्टल सङ्गीतहरू त मेरो विधा नै त्यो जस्तो लाग्छ होइन। अनि लोक फ्लेभरको जति पनि पप सङहरू छ त्यसले पनि तान्छ। र मैले डोको नाम्लो चाहिँ काठमाडौँमै बनाएको गाना हो। मैले त्यो रहिरहेको थियो। पछाडि आएर के अरे सिद्धान्त आले भाइले मन पराएर दाइ प्लिज म गाउँछु भनेको कारणले गर्दा मैले उहाँलाई दिएको। उहाँको एकदमै भोकलमा पनि स्विट भयो, त्यो भएर एकदमै राम्रो गाएको छ उहाँले।
एकदमै राम्रो गाउनु भएको छ, धेरै मान्छेले पनि रुचाउनु भयो डोको नाम्लो भन्ने, एकदमै राम्रो।
अब हाम्रो गोपी दाहाल भाइको शब्दहरू पनि त्यस्तो हुन्छ क्या, लोक फ्लेभरतिरको शब्द, सानीमा सानी भयो, चौरीको छुर्पी भन्ने जस्तोहरू होइन।
सानीमा सानी गोपी दाहालको शब्द।
अब राजपालले गाउनुभएको त्यो बास गरे मेरी माया भन्ने टाइपको त्यो शब्दहरूलाई चाहिँ मैले त्यही सङ्गीत दिनुपर्छ भन्ने कुरो एउटा मैले कोसिस गरेको छु र त्यसलाई अब केही हदसम्म मैले न्याय दिएको छु कि जस्तो लाग्छ होइन।
बिल्कुल एकदमै। तर पछिल्लो समयको तिमी ढिलो आयौ, सङ्लो यो मन जस्ता एकदमै राम्रा गीतहरू, यो गीतहरू कसरी बन्यो, यसको पछाडिको स्टोरी के छ?
हजुर हजुर, यो तिमी ढिलो आयोको यो त मैले 2014तिरै कम्पोजिसन गरेको। अब आफ्नो प्रोजेक्ट आफ्नो क्रिएसन चाहिँ अब अलिकति पृथक गर्ने गरौँ भन्छु होइन। अब मैले विभिन्न सब्जेक्टमै कति मैले लेखेको गानाहरू चाहिँ त्यस्तो गर्ने गरेको छु।
हजुर।
त्यस्तै अब 2014तिर मैले यो एक खालको कन्सेप्ट आयो, यो मान्छे बितिसकेपछि मरिसकेपछि त्यो आत्मा हुन्छ, आत्माको पनि मन होला होइन। त्यो मान्छेले त्यो आत्माले पनि गइसकेपछि सबै कुरो देख्ला होइन। उसलाई धेरैभन्दा धेरै माया गर्ने मान्छेहरू कसरी रुन्छ, कसरी तडपिन्छ ऊ छुटिसकेपछि गइसकेपछि। अब भेट्ने मान्छे, माया गर्ने मान्छे भेट्नु पाएन, अनि त्यो भएर तिमी ढिलो आयौ होइन, म जानु परि नै हाल्यो तिमी आउनुभन्दा अगाडि नै, त्यस्तो टाइपको।
तपाईँको जीवनमा चाहिँ यो कोही उनी अथवा तिमी ढिलो आएको कुनै त्यस्तो एउटा यो रियल घटनामा आधारित हो कि केही कल्पना गर्नुभयो कि कसरी कसरी लेख्नुभयो?
हजुर, त्यो यो चाहिँ एकदमै बिल्कुलै काल्पनिक नै हो, काल्पनिक नै हो। अब यो सब्जेक्टमा गर्दा कस्तो होला भन्ने हिसाबले काम गरेको। अब मेरो जीवनमा त्यस्तो भएको छैन।
यो कसैको जीवनमा नहोस्।
नहोस् अनि तपाईँले अर्को कुरा पनि गर्नु, तिमी के अरे सङ्लो मनको चाहिँ कस्तो भयो भने अब यो कमल राई भाइको कन्सेप्ट हो, सबै कन्सेप्ट चाहिँ यो सब्जेक्टमा यस्तो काम गरौँ भन्दाखेरि उनीहरूले प्लान गर्नुभएको छ अगाडि नै।
सङ्लो यो मन। हजुर हजुर
अनि हाम्रो के अरे मनिष अधिकारीजीलाई लेख्न लाउनु भएको छ।
हजुर हजुर
अनि पछाडि मात्रै मलाई भन्नुभयो तपाईँले चाहिँ कम्पोज गरिदिनु पऱ्यो भन्दाखेरि अब उसको कन्सेप्ट पहिल्यै के अरे भिडियोको कन्सेप्ट उसले नै पहिल्यै बनाइसक्नु भएको थियो।
हजुर।
अनि त्यही उमा बसेर मैले काम गरेको। जे होस् फाइनली गाना पनि राम्रै बन्यो होइन। किरण भाइ टिका बहिनीले राम्रो गाइदिनु भयो, भिडियो पनि राम्रो भयो, कमल भाइले नै गरेको सबै। त्यसो गर्दाखेरि समग्रमा राम्रो बनाएको छ। अब रातारात हिट भएर चाहिँ भ्युज टन्नाटन जाने खालको गीत चाहिँ होइन, सुन्ने टाइपको गाना हो। त्यो भएर
एकदमै राम्रो गीत बनेको छ, भिडियो पनि।
अलिकति डिफ्रेन्ट गर्न कोसिस गरेका छौँ हामीले।
तपाईँलाई जति पनि लिरिक्स लेख्नुहुन्छ शब्दकारहरू, गायकहरू, उहाँहरूको रोजाइमा आज अमर सुब्बा चाहिँ किन परिरहेछ?
हजुर,
किन जति पनि गायक र शब्दकारहरूले अमर सुब्बासँग काम गर्नु खोजिरहेको हुन्छ, काम गरिरहेको हुन्छ, यसको पछाडि के रहस्य छ?
त्यस्तो साह्रो त नभनौँ होइन। अब जे होस् अब नयाँ नयाँ गीतकारहरूले पनि एप्रोच गरिरहनु हुन्छ होइन। अब लिरिसिस्टहरूको रोजाइ हो अब कुन कुन कलाकारसँग काम गर्ने भन्ने कुराहरू, त्यो भएर पनि हो होइन।
हजुर।
त्यो त्यस्तो साह्रो डिमान्ड भएको भन्ने कुरो होइन होइन। काम लगातार काम देखिरहेको हुँदाखेरि त्यस्तो मात्रै देखिएको हो कि
लगातार त्यसमाथि पनि राम्रो कामहरू एकदमै मान्छेले मन पराइदिनु भएको छ तपाईँको सङ्गीतलाई।
ए एउटा एउटा होइन। अब त्यो म चाहिँ चित्त नबुझेको शब्दहरूमा म काम गर्नै मन पर्दैन, त्यो मुड पनि आउँदैन होइन।
हजुर।
अब कुनै पनि शब्दले छोयो भने 5 मिनटमा पनि शब्द बने सङ्गीत बन्नु सक्छ होइन।
वाह।
त्यस्तो हुन्छ। त्यो भएर अब आफूलाई लागेको र कसैले फेरि म चाहिँ कस्तो लाग्छ भने अनेस्टली भन्छु, कम्पोजिसन गरिसकेपछि गीत रेकर्ड हुनु पऱ्यो, गाइएको हुनु पऱ्यो, निस्किएको प्रस्तुत के अरे हुन्छ नि प्रकाशन भएको हुनु पऱ्यो। त्यो विचार गरेर मात्रै म कम्पोजिसन गर्नु मनपर्छ। कम्पोजिसन गर्नु लाउँछन् अनि त्यहाँदेखि अनि हरायो, कहाँ रेकर्डै भएन अथवा त्यो भयो भने म गयो मलाई त्यति मन पर्दैन।
त्यसलाई वास्तै नगरिने,
त्यही भएर एकदम निश्चित रूपमा चाहिँ मतलब हुन्छ नि रेकर्डिङ हुन्छ, हुनु पऱ्यो, त्यस्तो खालको अलिकति भयो भने चाहिँ कम्पोजिसन आफूले काम गर्नु पनि रहर हुन्छ।
त्यो हुनै पर्यो रेकर्ड
ओहो होइन, यस्तो चाहिँ उसले चाहिँ चाहेकै रहेछ, गर्ने नै रहेछ भन्ने भयो भने चाहिँ आफूलाई काम मन दिन पनि यो सजिलो हुन्छ।
पक्कै पनि।
तर कतिले चाहिँ अब कम्पोज गरिदियोस् न अब हेरौँ भन्ने हिसाबले गऱ्यो भने चाहिँ म त्यति मन हो होइन, मुड पनि चल्दैन त्यति होइन।
त्यस्तोमा तपाईँ हो
त्यो अब काम दुःख गरिन्छ अनि रेकर्डै भएन भने त्यति साह्रो मजा आउँदैन।
यो सङ्गीत सिर्जनाको कुरामा यो कतिको साह्रो सजिलो हुन्छ नि मान्छेलाई? सङ्गीतकारको भूमिका चाहिँ एउटा गीतमा के कसरी हुन्छ?
सङ्गीतकारको त भूमिका त मेन क्रिएटरै सङ्गीतकार भन्छु, शब्द गीतकार र सङ्गीतकार। गीतकारले गीत लेखेन र शब्द सङ्गीतकारले सङ्गीतै भएन भने गायकले के गाउने होइन।
हजुर
गायकले त पछाडि उसलाई डिरेक्सनमा उसले दिने, उसको आवाज राम्रो हुन्छ, उसले प्रेजेन्ट गरिदिने मात्रै हो।
हजुर हजुर।
तर मेन क्रिएटर भनेको सङ्गीतकार हो होइन। सङ्गीतकार गीतकार चाहिँ मेन रोल उहाँहरूको हुन्छ जस्तो लाग्छ। धनी चाहिँ उहाँहरू हो, गाउनु त जसले पनि गाउँछ नि भोलि गएर होइन।
स्रष्टा, त्यसलाई जन्म दिने।
तर जन्म दिने त सङ्गीतकार त त्यही नै हुन्छ, गीतकार त्यही नै हुन्छ होइन। तर गायक त भोलि गएर सयौँजना पनि हुनसक्छ नि त्यो गीतलाई गाउने होइन। त्यो भएको कारणले गर्दाखेरि यदि गायो भने अरूले पनि गाउन सक्छ, तर सङ्गीत त को सृजना गर्ने मान्छे त त्यही नै हो नि त।
भनेपछि एउटा गीतमा सङ्गीतकारको भूमिका भनेको चाहिँ जस्तो एउटा मेरुदण्डको भूमिका होइन, एउटा मुख्य भूमिका रहँदो रहेछ।
एकदमै हो त्यस्तो लाग्छ मलाई पनि।
तपाईँलाई जुन अब अहिले सङ्गीतमा एउटा गीत हिट हुन्छ, गीत रुचाइन्छ, तर त्यसमा सिङ्गरको मात्रै वाह वाह हुन्छ, उसलाई मात्रै चिनिन्छ। त्यसको पछाडि जसले सङ्घर्ष गरेको हुन्छन्, लिरिक्सिस्ट, म्युजिसियन, र अन्य कुराहरू चाहिँ ओझेलमा पर्छन्। यो कुरोले कस्तो कस्तो खालको महसुस गराउँछ?
त्यो त एकदमै मैले पनि महसुस गरेको कुराहरू हो होइन। किनभने अब मैले सुरुमा एल्बम गर्दाखेरि होइन अब लगानी गर्ने आफू परिन्छ, दुःख गरेर शब्द लेखिएको हुन्छ, सङ्गीत दुःख गरेर गरिएको हुन्छ होइन।
हजुर।
त्यहाँदेखि कुनै सङ्गीत गीतका के अरे गीत गाउने गायकलाई चाहिँ पैसा पे गरेर गाएको हुन्छ उहाँहरूले होइन।
हजुर।
अनि त्यो भोलि गएर टिभी च्यानलतिर अथवा कुनै पनि च्यानलहरूले चाहिँ मतलब गायकको मात्रै नाम लिइदिने होइन। हुँदाखेरि त्यो
त्यसको स्रष्टा चाहिँ ओझेलमा पर्ने कारण चाहिँ त्योहरू पनि
ओझेलमा प्लस त्यो एउटा सम्मान नभएको जस्तो फिल हुन्छ त्यो।
हुन्छ एकदमै। अनि त्यो विडम्बना छ नेपाली साङ्गीतिक क्षेत्रमा, किनभने गीतको जुन मुख्य भूमिका सङ्गीतकार शब्दकारको हुन्छ, उहाँहरूलाई नै हामीले बिर्सिरहेको हुन्छौँ, छुट्याइरहेको हुन्छौँ। किनभने गायकको स्वरलाई मात्रै हामी त्यसलाई मात्रै चिन्छौँ, त्यसलाई मात्रै पहिचान गर्छौँ।
त्यो अब त्यसमै एड गर्नु पऱ्यो है। अब त्यही अघि मैले भने नि, पे गरेर कलाकारलाई गाउन लगाइएको हुन्छ होइन, उसले गाउँछ पैसा लिएर, उसले त चार्ज लिएको हुन्छ नि, पारिश्रमिक पाएर गएको हुन्छ।
हजुर हजुर।
भोलि गएर स्टेजमा उसैले गाउँछ, उसैले पैसा कमाउँछ फेरि हो होइन। अब त्यो पैसा उसैको हुन्छ, किनभने त्यो कसैको प्रोपर्टी उसको प्रोपर्टी होइन नि त। त्यो गायो नि त उसले पैसा लिएर गाइसकेपछि उसको प्रोपर्टी होइन नि त्यो।
हो।
तर उसले गाएर त्यसैले पैसा कमाउँछ होइन। उता सङ्गीतकार गीतकारहरूले जसले चाहिँ दुःख गरेर पैसा पे गरेर चाहिँ गाउन लगाएको हुन्छ अथवा त्यो सिर्जना गरेको हुन्छ, उहाँहरूलाई त हातमा त सुन्नै हुन्छ। त्यो भएर यो एकदमै अनफेयर छ, एकदमै अनफेयर छ।
हो।
तर अब यसको यो विषयमा काम हुन्छ होला होइन, कसैले बिस्तारै बिस्तारै इम्प्रुभ हुन्छ होला सायद जस्तो लाग्छ मलाई।
यो एकदमै नेपाली साङ्गीतिक क्षेत्रको विडम्बना नै छ कि अब जसले स्रष्टा, जसले सङ्गीत सिर्जना गर्छ, जसले शब्द सिर्जना गर्छ, उहाँहरू सर्जक हुँदा हुँदै पनि उहाँहरू चाहिँ ओझेलमा पर्ने एउटा विडम्बना छ। र आशा गरौँ त्यो कुरा मेटिएर जानेछ। भोलि सङ्गीतकारले, शब्दकारले पनि गायकले जस्तै एउटा ठुलो नाम, एउटा ठुलो पहिचान प्राप्त गर्नुहुनेछ, त्यो आशा गरौँ। र तपाईँले कुरा उठाइहाल्नुभयो एल्बमको, र तपाईँको पहिलो एल्बम चाहिँ कुन थियो?
हजुर, पहिलो एल्बम मेरो सोलो एल्बम चाहिँ 2012मा रिलिज भएको अम्बर भन्ने एल्बम थियो।
हजुर हजुर।
त्योभन्दा अगाडि पनि एउटा कलेक्सन एल्बम गरेको थियो 2006तिरै हो। त्यो चाहिँ अब मेरो कम्पोजिसन एउटा गाउने कोसिस पनि गरेको थिएँ त्यति बेला। त्यो आलो काँचो त्यो त्यति बेला त्यो अन्धाधुन्धमै गरेको एल्बम हो त्यो होइन। साथीहरू काठमाडौँमै साथीहरूसँग मिलेर गरेको थियौँ हामीले, जो साधना कला केन्द्रमा हामी सिक्नु जान्थ्यौँ, त्यहाँ साथी सर्कल थियो, त्यहाँनिर हामीले एउटा कलेक्सन एल्बम सुर भन्ने निकाल्यौँ भने अन्धाधुन्धमै निकालिएको एउटा सिर्जना थियो।
हजुर।
र मैले अफिसियली निकालेको एल्बम चाहिँ अम्बर भन्ने सन्तोष लामासँग मिलेर सबै भोकल उहाँको, मेरो शब्द सङ्गीत र एउटा शब्द उहाँको पनि छ र एउटा शब्द चाहिँ शिव चम्लागाई भन्ने हाम्रो सिन्सिनाटीमा एउटा गीतकार हुनुहुन्छ, उहाँको शब्द लिएर मैले 7वटा गाना छ, त्यो चाहिँ त्यसलाई चाहिँ हामीले 2012मै रिलिज गरेको एल्बम हो।
अमर 2012मै। यो अमर एल्बमले तपाईँलाई सङ्गीतकारको रूपमा कतिको स्थापित गर्यो?
केही गरे जस्तो लाग्छ मलाई। त्योभन्दा अगाडि एउटा गाना चाहिँ जे होस् भुटानी समुदायमा चाहिँ सुनिएको गाना त्यो तिमी आउने गोरेटोमा भन्ने गाना, त्यो गाना पनि ले पनि केही सङ्गीत गर्दो रहेछ है भन्ने कुरो चाहिँ भएको थियो। तर अम्बर एल्बमबाट चाहिँ भुटानी समुदायमा मात्रै नभएर पनि नेपाली साङ्गीतिक क्षेत्रमा पनि केही व्यक्तिहरूले चिन्ने मौका मिल्यो जस्तो लाग्छ मलाई एज अ सङ्गीतकार।
यो अमर एल्बमभित्र रहेको जलेर मुटु खाक भयो, जो नम्बर 1 मा छ, अत्यन्तै धेरै मान्छेले रुचाइएको हैन।
हजुर
यो गीतको गायकी पक्ष, तपाईँको सङ्गीत पक्ष, शब्द उत्तिकै एकदमै स्ट्यान्डर्ड लेभलमा छ, सबैले मन पराइएको छ।
हजुर,
यो कसरी बन्न गयो?
यो चाहिँ मैले काठमाडौँमा हुँदै मैले साधना कला केन्द्रमा जब प्रकाश सरसँग सिक्दै थिएँ त्यति बेलादेखि यो सुरु भएको, कम्पोजिसन सुरु भएको। मैले सरलाई पनि सुनाएको थिएँ मेरो यो मतलब यो चाहिँ अलिकति यमन फ्लेभरमा मैले त्यो त्यति बेला त्यो बिलावल थाडहरू हामी सिक्थ्यौँ त्यति बेला चाहिँ त्यो कलर ममा पस्यो क्या।
हजुर, रागमा। हजुर।
र पसिसकेपछि अनि मैले कम्पोजिसन गर्ने यत्तिकै बेलुका बस्दाखेरि त्यो आएको धुन हो, त्यो धुनमा मैले चाहिँ शब्दहरू आफै भर्ने कोसिस गरेँ होइन। जलेर मुटु खाएको भयो होइन, ठाउँ छैन तिमीलाई राख्ने मनभरि छुरा चल्यो भने यो लाइन क्रिएट गरेँ पहिला। त्यहाँदेखि बिस्तारै प्ले गर्दै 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 अन्तराको कम्पोजिसन पनि गरेको थिएँ, शब्दहरू कम्प्लिट थिएन। अनि त्यो धुन एक खालको स्केच मैले तयार गरिसकेको थिएँ। अनि त्यो बिचमा हामी अब रिसेटल भएर युएसए आएँ। त्यहाँदेखि चाहिँ अब यहीँ आएर चाहिँ मैले सबै कम्प्लिट गरेको त्यो गाना। त्यो भएर सुरु चाहिँ काठमाडौँमै सुरु भएको थियो।
ओहो, काठमाडौँमै भयो।
यहाँ आएर चाहिँ मैले पलिस गर्ने काम गरेँ, शब्दहरू कम्प्लिट भरेँ, त्यो भएर गाना कम्प्लिट
ओके, सो यो जलेर मुटु खाक भयो तपाईँको आफ्नै शब्द अनि सङ्गीत,
मेरो आफ्नै शब्द अनि सङ्गीत।
र तपाईँ भुटनिस अमेरिकन म्युजिक एसोसिएसन जसको सर्ट फर्म बामा रहेको छ, BAMA, र त्यसमा पनि बोर्ड अफ डिरेक्टरको रूपमा हुनुहुन्छ होइन?
हजुर हजुर।
यो भुटनिस अमेरिकन म्युजिक एसोसिएसन, यो बामा भनेको चाहिँ के हो, यसको उद्देश्य के हो, यसले कसरी काम गर्दैछ?
उद्देश्य भनेको त अब त्यही हो, कल्चर, आफ्नो सङ्गीत, भुटानी सङ्गीत, नेपाली सङ्गीतलाई जगेर्ना गर्ने। हाम्रो अब जति पनि आउने भाइ बहिनीले अब सङ्गीतहरू, हाम्रो कलाहरू बिर्सिन्छ भन्ने डर, त्यो भएर जति पनि प्रोडक्सन निस्किसकेको क्रिएसनहरूलाई आर्काइभ गरेर राख्ने होइन, एउटा लाइब्रेरी बनाउने, रेजिस्टर गर्ने र त्यसलाई कसरी प्रमोसन गर्ने, मार्केटिङको कुराहरू छ होइन, स्ट्यान्डर्डाइज हुन्छ नि, एउटा लेभल कसरी मेन्टेन र इम्प्रोभाइज गर्दै लाने हामीले होइन, डेभलप गर्दै कसरी त्यसको क्वालिटी बढाउँदै जाने।
गर्ने, यसलाई डेभलप गर्दै
हामीले निकालिरहेको छौँ, सबैले गरि नै रहेको छ, दुःख गरि नै रहेको छ, कसले कस्तो गर्दैछ कसले कस्तो गर्दैछ भन्ने कुरो लेखाजोखा छैन होइन।
गरिरहेछ, त्यसलाई डकुमेन्टेसन।
यसलाई प्रोत्साहन गर्ने, इयरली एवार्ड दिने, एउटा प्रोत्साहन गर्ने होइन।
वाउ,
मैले गरिरहेको छु, मेरो आफ्नै बलबुताले काम गरिरहेको छु, मेरो क्रिएसन चाहिँ कसले रिकगनाइज गर्दैन त, कसले चाहिँ यसले पनि गर्दैछ है, यो पनि एउटा यो मान्छे है भनेर चाहिँ भनिदिने ठाउँहरू खोइ त, आफ्नो आफ्नो हिसाबले गरिरहेको छौँ। अब त्यो भएर अलिकति स्ट्रङ एउटै प्लेटफर्म बनाएर एउटा स्ट्रङ आवाज बोकेर हामी अगाडि बढौँ भन्ने यो हो होइन। अब नेपाली सङ्गीत एउटा लेभलमा छ होइन, हामी पनि नेपाली सङ्गीतमै काम गरिरहेका छौँ।
गरिरहेछौँ।
अनि नेपाली सङ्गीतले हामीले जुन होइन विकास गर्ने काम गरिरहेका छौँ, त्यो विकासले चाहिँ नेपाली सङ्गीतमा चाहिँ कहाँसम्म हाम्रो स्थान छ त, त्यो पनि हो एउटा एजेन्डा होइन।
भनेपछि यो बामाले चाहिँ हाम्रो हामीले जो यहाँ प्रवासमा रहेर, अमेरिकामा रहेर अथवा अस्ट्रेलियामा रहेर हाम्रो भुटनिसहरू धेरै मुलुकहरूमा हुनुहुन्छ विदेशमा, जसले नेपाली सङ्गीतै गरिरहनु भएको छ, उहाँहरूको चिजलाई चाहिँ नेपाली साङ्गीतिक मूलधारसम्म लैजाने होइन, त्यहाँनिर किनभने हाम्रो पनि सङ्घर्षको, हाम्रो पनि कामहरूको योगदान होस् भन्ने खालको यो एकदमै राम्रो।
हजुर। हजुर हजुर। हाम्रो पनि त इतिहास होला नि त होइन।
ओहो,
हामीले यो एउटा भुटानमाबाट आएको नेपालीहरूले पनि सङ्गीत क्षेत्रमा यस्तो काम गरेका थिए भन्ने कुरो उहाँहरूको इतिहासमा कहाँ रहन्छौँ हामी, त्यो पनि त हो नि त होइन। किनभने हामी नेपाली नै हो, सबै नेपाली नै हो हुनु चाहिँ, तर अब हामी अलिकति न अलिकता पनि त्यो टाँसिन्छौँ क्या, भुटनिज भन्ने शब्द टाँसिन्छै टाँसिन्छ होइन।
हाम्रो आइडेन्टिटी हो त्यो।
हामी त्यहाँ जन्मियौँ, त्यहाँ हुर्क्यौँ, हामीले नेपाली कल्चर हुँदा हुँदै पनि त्यो एउटा आइडेन्टिटी बस्छै बस्छ र हामीले गर्ने भनेको नेपाली सङ्गीतलाई नै विकास गर्ने हो होइन।
एकदमै राम्रो सराहनीय कार्य छ कि बामाले यो भुटनिस अमेरिकन म्युजिक एसोसिएसनले पक्कै पनि हाम्रो जति पनि ट्यालेन्टहरू, भुटनिस सिङ्गरहरू, म्युजिसियन हुनुहुन्छ, यो कुरोलाई चाहिँ एउटा हुन्छ नि नेपाली सङ्गीतको उचाइसम्म लैजानेछ।
एउटा लेभलमा हाम्रो कुन लेभलमा छु भन्ने कुरो अहिले लेखाजोखा नै छैन होइन। त्यो भएर पनि हामी सायद होइन त्यो गन्तीमा आएको छैनौँ कि हामीले के गर्नु बाँकी छ कि होइन। यो भेला भएर सल्लाह गरेर नै हुने कुराहरू हो नि त होइन। तपाईँले गरिरहनु भएको छ, मैले गरिरहेको छु, त्यो हिसाबले लेखाजोखा मतलब कसले चाहिँ चेक गर्ने त होइन, खोइ त कसले होइन, त्यो अन्धधुन्धमा काम भइरहेछ।
एकदमै राम्रो। त्यसलाई चेक एन्ड ब्यालेन्स गरेर अझै राम्रो काम गर्दै लाने। ओहो,
तर काम चाहिँ यसरी नै हुन्छ सुरु सुरुमा, तर अब हामी बिस्तारै अर्गनाइज हुँदै जानुपर्छ भन्ने हो।
एकदमै राम्रो, एकदमै राम्रो। र अब तपाईँ एउटा सङ्गीत गरिरहनु भएको छ, तपाईँसँग सङ्गीतको धेरै एउटा एक्सपिरियन्स बटुलिसक्नु भएको छ र हाम्रो समाजमा अथवा नेपाली सङ्गीतमा पनि केही गर्छु भनेर, सङ्गीतै गर्छु, सङ्गीत कम्पोजै गर्छु भनेर लागि पर्नुभएका युवाहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? दुई चार कुरा भन्नुपर्दा।
अब भन्नको लागि म त्यत्रो लायक छु जस्तो पनि लाग्दैन लाग्न चाहिँ होइन। अब त्यत्रै ठुलो अनुभव बटुलेर त्यो भन्ने कुरो पनि मसँग छ छैन होइन। तर अब यङ आउने जेनेरेसनले अब जसरी लागिरहनु भएको छ, अलिकति यसलाई हुन्छ नि एउटा अर्गनाइज्ड तरिकाले जान सकिन्छ होइन। अब अन्धद्वन्द्वमा जे पाए त्यही गर्ने त छँदैछ, तर जे पाए त्यही नगरेर मेहनत गरेर सिक्नु पर्छै पर्छ, सिकेर होइन।
मेहनत गरेर त्यसलाई अलिकति
किनभने अहिले त म्युजिक तपाईँहरूले त पढ्न सक्नुपर्छ होइन। म्युजिक सुने अनि जतिभन्दा धेरैभन्दा धेरै गाना सुन्ने गर्नुपर्छ। नेपाली कल्चर, नेपाली फ्लेभर निकाल्नको लागि तपाईँले पुरानो पुरानो नेपाली बेस गानाहरू, आफ्नो फोक गानाहरू बढीभन्दा बढी सुन्नु भएन भने नेपाली गाउँछु भनेर मात्रै हुँदैन होइन। किनभने त्यो बेस बसाउनको लागि त जतिभन्दा धेरैभन्दा धेरै धेरै गानाहरू तपाईँले सुन्नुपर्छ सुरुमा होइन। गाना बोल्नु भएन, त्यो फ्लेभर चाहिँ एडप्ट गरेर अनि त्यो अनुसारको हामीले निकाल्ने हो होइन।
हाम्रो धरातल भुल्नु भएन, त्यो एउटा। वाह,
त्यो भएको कारणले गर्दा जतिभन्दा जति सुन्नुहोला र इन्भल्भ हुनुहोस्। सबैजनाले जतिजना इन्ट्रेस्ट हुनुहुन्छ गर्नुहोस्। तपाईँले फेरि नेपाली बेसमै बसेरै मात्रै गर्नुपर्छ भन्ने छैन। आफ्नो ट्यालेन्ट निकाल्नुको लागि जुनै जुनै फिल्ड पनि रोज्न सक्नुहुन्छ होइन। अङ्ग्रेजी नै किन नगाउनुहोस्, गाउनुहोस्, तर त्यसमा नेपालीपन पनि युज गर्न सक्छौँ हामीले होइन।
सङ्गीतको कुनै परिभाषा हुँदैन, भाषा हुँदैन, देश हुँदैन।
छैन, हामीले तपाईँले नयाँ नयाँ खालको निकालिदिनुहोस् तपाईँहरू होइन। त्यो भएको कारणले गर्दाखेरि अब त्यही हो, सिक्नुहोस्। या त सिक्ने त कति ठाउँहरू छन् होइन। अब स्कुलमै तपाईँले एउटा सब्जेक्ट लिएर पढ्न सक्नुहुन्छ र त्यो अनुसारले आफ्नो आफ्नो आफूले सिकेको ज्ञानहरू अरूलाई पनि सेयर गर्नुहोस्, त्यही नै भन्छु।
वाह, एकदमै रमाइलो कुराकानी भयो तपाईँसँग र तपाईँलाई अन्त्यमा जाँदा जाँदै एकदमै तपाईँको आगामी कार्य सफलताको कामना गर्दछौँ र तपाईँ यसरी नै यस्तै यस्तै मिठा गीतहरू सङ्गीत भर्नुहोस्, तपाईँको गीतहरू यसरी सुन्न पाऊँ, हेर्न पाऊँ, तपाईँको उत्तरोत्तर प्रगतिहरू देख्न पाऊँ र यही कामनासहित यस्तै तपाईँलाई शुभकामना दिँदै र यहाँले हामीलाई यसरी टाइम दिनुभयो, एकदमै व्यस्त समयका बावजुद पनि भुटनिस अमेरिकन टिभीलाई यो टाइम छुटाउनु भयो, त्यसको लागि एकदमै thank you भन्न चाहन्छु।
Thank you so much. तपाईँहरूको टिमलाई, भुटनिस अमेरिकन टिभी जुन च्यानल खोल्नु भएको छ, तपाईँहरूलाई पनि उत्तरोत्तर प्रगतिको कामना र तपाईँले त्यत्रो टाढोदेखि ड्राइभ गरेर मलाई सम्झेर आउनुभयो, म यति गर्व लागेको छ, खुसी लागेको छ। जे होस् मैले पनि के गरेको रहेछु कि क्या हो भन्ने त्यो महसुस फिल भएको छ र फर्स्ट एपिसोडमै तपाईँको रोजाइमा पर्न सफल भएँ, मलाई एकदमै खुसी लागेको छ। तपाईँहरूको टेलिभिजन यसरी नै एकदमै राम्रो चलेर जाओस् अनि जे होस् हाम्रो भाषा, कला, संस्कृति, हाम्रो खेलकुद जति पनि क्षेत्रमा तपाईँहरूले कभर गर्नुहुन्छ त्यसलाई चाहिँ एकदमै राम्रो टेवा पुगोस् र तपाईँहरू सफल हुनुहोस्। यसको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु म।
Thank you. हस् त, नमस्ते।
Thank you.
आज हामीसँग हुनुहुन्थ्यो हाम्रै भुटानी समुदायका अत्यन्तै अहिलेका व्यस्त र राम्रा राम्रा सङ्गीत सिर्जना गर्नुहुने सङ्गीतकार अम्बर सुब्बा तुम्बाप्पोज्यू र उहाँसँग एकदमै रमाइलो कुराकानी भयो र आशा छ यहाँहरूले पनि हाम्रो कार्यक्रम मन पराउनु भयो। यो हाम्रो पहिलो प्रस्तुति, पहिलो एपिसोड भएको हुनाले यसमा पक्कै पनि हामीबाट धेरै भुल त्रुटिहरू भयो होला नि, यसमा तपाईँहरूले सच्याइदिनुहोस्, हामीलाई कमेन्ट गर्नुहोस् र हाम्रो यो कार्यक्रम भुटनिस अमेरिकन टिभी युट्युबमा हामी अपलोड गर्नेछौँ र तपाईँहरूले त्यसलाई सब्सक्राइब गरेर हाम्रो कार्यक्रमलाई सपोर्ट गर्नु सक्नुहुन्छ। हामीलाई कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्। तपाईँले फेसबुकमा मन पऱ्यो भने आफ्नो साथीभाइलाई सेयर गर्नुहोस् र हामीलाई यहाँहरूको सल्लाह अनि प्रतिक्रियाको एकदमै खाँचो छ। त्यसले गर्दा हामी आगामी दिनहरूमा अन्य एपिसोडहरू अझै राम्रो बनाएर लैजानेछौँ, कोसिस गर्नेछौँ।
र यतिन्जेल साथ दिनुभयो तपाईँलाई एकदमै thank you. हाम्रो कार्यक्रममा आजको गेस्ट अम्बर तुम्बाप्पो हुनुहुन्थ्यो, उहाँलाई पनि thank you भन्दै आजको कार्यक्रम हामी यहीँ टुङ्ग्याउँछौँ। Thank you, धन्यवाद।